नमस्कार, एवान ग्लोबल प्रेसमा यहाँलाई स्वागत छ। एसक्युसी लुम्बिनी हबमा 2024 देखि 2027 सम्मका लागि नयाँ नेतृत्व चयन भएको छ। मंगलबार युनाइटेड स्टुडेन्ट एकाडेमीमा बसेको बैठकले अन्नपूर्ण विद्या मन्दिरका प्रधानाध्यापक मदन मल्ललाई लुम्बिनी हब कोअर्डिनेटरमा सर्वसम्मत चयन गरेको हो। मल्लको नेतृत्वमा 7 सदस्यीय समिति चयन भएको छ, जस अन्तर्गत एसक्युसी मास्टर ट्रेनर तथा सचिव डम्बर बहादुर सुमई, कोषाध्यक्षमा महेशराज पन्थ रहनु भएको छ। सदस्यहरूमा नारायण पौडेल, गिर्जेश कुमार चौधरी, विश्वास घिमिरे, रञ्जित कुमार कुर्मी चयन हुनुभएको छ। यस्तै लुम्बिनी प्रदेश उपाध्यक्ष केशव सापकोटा, प्याप्सन कपिलवस्तुका सचिव राजु अधिकारी, बुद्ध शान्तिका प्र नारायण पौडेल, दशौं हब कन्भेन्सनका को कन्भेनर सनलाइट इङ्ग्लिस स्कुलका प्रबन्ध निर्देशक एसएन त्रिपाठी, एसक्युसी मेम्बर स्कुलका सदस्यहरूको उपस्थिति रहेको हब कोअर्डिनेटर मदन मल्लले जानकारी दिनुभयो। एसक्युसी मास्टर ट्रेनर तथा 2024 का लुम्बिनी हब कोअर्डिनेटर मिलन भण्डारीले 2027 सम्मका लागि मदन मल्ललाई पद हस्तान्तरण गर्नुभएको हो। हब कोअर्डिनेटर मल्लले विद्यार्थीको व्यक्तित्व विकासका लागि विद्यार्थी गुडिया चक्रले निकै प्रभाव पारेको बताउँदै आफ्नो कार्यकालमा यस क्षेत्रका विद्यार्थीहरूलाई गुडिया चक्रको माध्यमबाट सिकाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने स्पष्ट पार्नुभयो। यो संस्था विद्यार्थीलाई सर्वगुण सम्पन्न व्यक्ति बनाउने उद्देश्यले स्थापना भएको हो। हाल 130 भन्दा बढी विद्यालयमा सहपाठ्यक्रमको रूपमा विद्यार्थी गुडिया चक्र सञ्चालन तथा पठन पाठन भइरहेको छ।